सिनामङ्गल हो। ए, म फाइनली राइडमा निस्केको छु। अनि एकजना हाम्रो ब्रदरले चाहिँ मलाई NS 200 र 220 एफमा राइड गर्दाखेरि कुन चाहिँमा बढी फाइदा हुन्छ, पैसा बच्छ भनेर सोध्नु भएको थियो है। अहिले अब मैले दुइटै बाइकहरू युज गरेको छु रिसेन्टली अगाडि। अनि त्यसपछि अहिले अब तपाईँको अरू भनेको त अब अलिकति आफूले अलिकति रफ राइडिङ नगर्ने, अलिकति अब क्लच प्लेटहरूको कुरा आउँछ। अनि नर्स भएपछि पनि मान्छे डेड भएपछि आउँछ क्या। यस्तो पैसा ए हस्, thank you. हुन्छ, ए टिप्स दिनुभएको रहेछ यार। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अलिअलि मात्र रुगा लागेको जस्तो भइरहेछ। अनि अहिले चाहिँ ठ्याक्कै 6:30, 6:36 भएको छ है बिहानको। म चाहिँ मेरो फर्स्ट राइड अब लिन जाँदैछु। यहाँबाट राइड रहेछ। हिजो म एउटाले त्यो सिसा फर्काइदिएर तपाईँहरूले नै हेर्नुभयो होला भिडियो भन्ने आशा गर्दछु। यताबाट भित्र छ। अनि जानुपर्ने चाहिँ हामी उता सिनामङ्गल छ है, सेन्ट्रल कलेज रहेछ। सिनामङ्गल हो। ए बस्दै म फर्काउँछु। हजुर। ए फाइनल्ली हाम्रो फर्स्ट प्यासेन्जर चाहिँ पिक भएको अवस्था। सो फाइनली लोकेसन चाहिँ कताको रहेछ यो? यहाँबाट भित्र? ए यहाँबाट है, यतै।
Good morning.
हस्, thank you. So हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भयो है। यो चाहिँ 180को राइड थियो। अब हेरौँ ल फेरि कताको राइड लाग्छ। सो गाइज म चाहिँ अहिले सिनामङ्गलमा छु होइन। वासरुम युज गर्नु थियो, त्यही भएर यसो हट लेमनहरू खाइदिएर अनि त्यसपछि अहिले चाहिँ म फाइनली राइडमा निस्केको छु। अनि एकजना हाम्रो ब्रदरले चाहिँ मलाई NS 200 र 220 एफमा राइड गर्दाखेरि कुन चाहिँमा बढी फाइदा हुन्छ, पैसा बच्छ भनेर सोध्नु भएको थियो है। अहिले अब मैले दुइटै बाइकहरू युज गरेको छु रिसेन्टली अगाडि। अनि त्यसपछि अहिले अब राइडमा यसो हुँदाखेरि अनि हजुरहरूलाई म के अरे बिचमा सबै आज भन्ने छु। ल पहिला फ्युल अप गरौँ अनि अहिले राइडमा भन्छु ल। सो यहाँ ठ्याक्कै फ्युल अप गरेको थिएँ, मलाई एउटा 65 रुपिसको राइड आएछ क्या, जो भने पैसा हो भनेर चाहिँ मैले राइड उठाइदिइसकेँ है। जानुपर्ने चाहिँ यहीँ नयाँ बानेश्वर साइडमा रहेछ। अनि ब्रदर अब तपाईँको कुरामा चाहिँ के छ भन्दाखेरि कुरा अब तपाईँको 220 एफमा अनि अहिले दुवैमा एनएसमा पनि अनि 220 एफमा पनि एफआई छ नि त। अनि तपाईँको अब नयाँ 220 अनि एनएस छ भने चाहिँ दुवैमा अब राम्रै हुन्छ होइन। अनि त्यसपछि मेन कुरा भनेको मेन्टेन खर्चमा जान्छ क्या। अनि मेन्टेन खर्चमा चाहिँ अब कुन चाहिँ कम हुन्छ कुन चाहिँ बढी हुन्छ भन्ने कुरा हुन्छ। अनि त्यसमा मैले अब अहिलेसम्म चलाएकोमा चाहिँ तपाईँको एनएसमा अलिक पुरानो भएपछि मेन्टेन कस्ट अलिक बढी आउँछ क्या, अरू भने चाहिँ त्यस्तै हो। अनि त्यसपछि 220मा चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब पुरानो भए पनि अलिकति मेन्टेन कस्टहरू चाहिँ कम आउँछ क्या। अनि त्यही भएर अब तपाईँले नयाँ हेलो हजुर, म ठ्याक्कै तपाईँ हो ल एकैछिन अब मेरो प्यासेन्जर पनि आइसक्नुभयो है। आज जे होस् म हजुरलाई क्लियरै गरिदिन्छु कुन चाहिँ गऱ्यो भने चाहिँ ठिक हुन्छ भनेर, कुन चाहिँ बाइकमा गऱ्यो भने चाहिँ ठिक हुन्छ भनेर। यता पारीबाट जाने रहेछ। हाम्रो प्यासेन्जर आउनुभयो, नत्र म तपाईँलाई अहिले भनिदिन्थेँ। एलिना हो, बस्दा हुन्छ ल।
हजुर हजुर, बस्दा हुन्छ। हजुर, एलिना होइन त?
त्यो के अरे शान्तिनगर गेटबाट गेटको
ए शान्तिनगर गेट?
अँ अँ पर्छ बाटो।
शान्तिनगर। अँ, हजुरको लोकेसन अलिक कन्फ्युज छ, यसो भनिदिनुहोस् न रङ लोकेसन गयो भने। यतै ल, बिस्तारै।
50 छ, मलाई 50 छ भने न।
50? हजुर, हस्, thank you. So हाम्रो यो सेकेन्ड राइड पनि कम्प्लिट भयो है। अनि हाम्रो चाहिँ कुरा केमा थियो भन्दाखेरि तपाईँको एनएस र 220मा चाहिँ अब कुन चाहिँमा चाहिँ राइड गर्दाखेरि चाहिँ बढी पैसा बच्छ भन्ने कुरा आएको थियो। अनि अब यसमा चाहिँ कुरा चाहिँ के छ भन्दाखेरि मैले दुवै बाइक तपाईँको 220 चाहिँ मैले सबैभन्दा फर्स्टमा चलाएको बाइक भनेको मैले 220 थियो। अनि मेरो चाहिँ ओल्ड मोडलको तपाईँको कति 72 लटको थियो। अनि त्यसपछि त्यो बाइक चाहिँ मैले तपाईँको 2 वर्ष चलाएर चाहिँ अनि त्यसपछि पछि सेल गरिदिएको थियो। अनि त्यसमा चाहिँ तपाईँको के थियो भन्दाखेरि अब पुरानो बाइकहरूमा चाहिँ प्रब्लम चाहिँ के आउँछ भन्दाखेरि तपाईँको मेन प्रब्लम भनेको यो पार्ट्सहरूदेखि लिएर सबै कुराको प्रब्लमहरू चाहिँ अनि त्यसपछि पुरानो बाइक भएपछि त्यो प्रब्लमहरू आउँछ क्या। अनि त्यसले गर्दाखेरि अब तपाईँको नयाँ बाइक छ भने त तपाईँले अब मेन भनेको तपाईँको अब 220ले चाहिँ अलिकति बढी तेल दिन्छ। अनि त्यसपछि एनएसले चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ एनएसले चाहिँ अलिकति कम के अरे माइलेज दिन्छ क्या। अनि त्यही भएर अब तपाईँको नयाँ बाइकमा छ भने चाहिँ अब तपाईँले 220 नै चलाउँदाखेरि ठिक हुन्छ होइन, एनएस र 220मा। अनि त्यसपछि पुरानो बाइक छ भने चाहिँ मेन्टेन कस्टहरू कम आओस् भनेर युज गर्नु चलाउनुहुन्छ भने चाहिँ तपाईँको अब 220 ठिक हुन्छ क्या। एनएसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पुरानो भएपछि मेन कुरा भनेको तपाईँको ब्रेक प्याडको अनि त्यसपछि तपाईँको यो बाहिरको पार्ट्सहरू हुन्छ नि त्यो अलिकति महँगो हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँको एनएसमा चाहिँ पुरानो भयो भने चाहिँ अलिकति बढी कस्ट आउँछ 220को कम्पेयरमा। अनि तपाईँको माइलेज कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको माइलेज अब 220ले चाहिँ त्यस्तै तपाईँको 30-35सम्म दिन्छ भने तपाईँको अब एनएसले चाहिँ तपाईँको मिनिमम दिने भनेको पुरानो बाइकले चाहिँ 25 हो। मैले यो कुरा चाहिँ म नढाँटी भनिदिन्छु होइन, किन भन्दाखेरि मैले तपाईँको एनएस पनि एक वर्ष मस्तले तपाईँको दिनमा मैले 1000 रुपियाँको तेल सकाउने गरेर चलाएको थिएँ क्या। त्यही पनि यो इनड्राइभ होइन, कहिले कता डुल्दिने कहिले कता डुल्दिने होइन, त्यस्तो गरेर मैले दिनमा तपाईँको 1000 रुपियाँको तेलसम्म सकाएको थिएँ होइन, 6 महिना जति त। त्यो कुरा देखेर म सोचेँ भने त मलाई नै अचम्म लाग्छ। अनि त्यो बेलामा चाहिँ मेरो एनएस चाहिँ कति लटको थियो भन्दाखेरि तपाईँको 70 लटको थियो, ब्ल्याक एन्ड व्हाइट कलरमा। म दुवैको तपाईँलाई फोटोहरू मसँग भएकोहरू हालिदिन्छु होइन। मसँग यो एनएस पनि थियो ब्ल्याक एन्ड व्हाइटमा, अनि त्यसपछि रेड एन्ड ब्ल्याकमा यो 220 थियो होइन। तपाईँले साइडमा पिक्चरहरू देख्न सक्नुहुन्छ यदि पत्याउनुहुन्न भने। अब फाइनल कुरा चाहिँ के भन्दाखेरि तपाईँको अब मेन्टेन कस्टहरू अनि त्यसपछि सबै हेर्ने हो भने चाहिँ तपाईँको पुरानो छ भने चाहिँ तपाईँले 220 चलाउँदा राम्रो। किन भन्दाखेरि पुरानोमा पनि अलिकति 220मा एनएसको कम्पेयरमा अलिकति कम मात्रामा उयो मेन्टेन कस्टहरूको पैसा अलिकति कम आउँछ क्या, मेन्टेन अलिक कम गर्नुपर्ने हुन्छ। अब त्यो त चलाएको र अनि त्यसपछि राइड गरेको हिसाबमा नि पर्छ, के अरे कसरी मेन्टेन गरेर राखेको छ होइन, बाइक कसरी राखेको छ त्यो हिसाबले नै इफेक्ट पर्छ। अनि अब राम्रोसँग मेन्टेन गरेर राख्नु भइरहेछ। अनि त्यसपछि एनएस र 220 तपाईँको अब पुरानो मोडलको छ भने चाहिँ नन एफआईमा, एफआई नभएको त्यसमा चाहिँ अब चलाउनुहुन्छ भने चाहिँ तपाईँको 220 चलाउँदा बेस्ट हुन्छ, अनि माइलेज पनि दिन्छ। अनि त्यसपछि मेन कुरा अब हामीले यो इनड्राइभहरू युज गर्दाखेरि मेन कुरा भनेको तपाईँको अब मोबिल, सर्भिसिङ, ब्रेक प्याड, यो अगाडि र पछाडिको ब्रेक प्याड हुन्छ, डिस्क ब्रेक हुन्छ नि त, त्यसमा सबैभन्दा बढी पैसा कस्ट हुन्छ, के अरे खर्च हुन्छ क्या हाम्रो। बोल्दा बोल्दा सासै गयो। अनि त्यसपछि बोल्दा बोल्दा के अरे त्यसमा खर्च हुन्छ होइन। अनि त्यसपछि तपाईँको अरू भनेको त अब अलिकति आफूले अलिकति रफ राइडिङ नगर्ने, अलिकति अब क्लच प्लेटहरूको कुरा आउँछ, अनि त्यसपछि यो एक्सिलेटरहरूको कुरा आउँछ। त्यस्तोमा चाहिँ अब तपाईँले अब राम्रोसँग चलाउनुहुन्छ भने चाहिँ तपाईँको जे होस् चल्छ। अनि मेन कुरा चाहिँ अब तपाईँको के भन्दाखेरि मेरो राइड पनि आयो एउटा है। अब मेन कुरा चाहिँ तपाईँहरू के भन्दाखेरि तपाईँको पुरानो छ भने नन एफआईमा छ भने चाहिँ तपाईँ 220 चलाउनु, अनि त्यसपछि दुवै बाइक नयाँ एफआईमा छ भने चाहिँ तपाईँले अब एनएस र 220मा जसलाई चाहिँ राम्रोसँग मेन्टेन गरेर राख्नुहुन्छ होइन, त्यही राम्रोसँग चल्छ। अनि अरू पनि अब के कुरा छ भने चाहिँ म अहिले एकछिन भन्छु। मेरो राइड आयो ल। राइड चाहिँ कहाँको रहेछ हाम्रो? कान्तिपुरको रहेछ। यहीँ अगाडि गेटमा हुनुहुन्छ कि क्या हो? ल यत्तिकै जाउँ न। अनि चलाउन चाहिँ फेरि मैले दुइटै बाइक चलाएको है, यसले चलाउँदै नचलाइकन त्यत्तिकै हावातालमा भन्यो भनेर भन्नुहुन्छ होला होइन। हेलो हजुर, हजुर कता हुनुहुन्छ? यो शान्ति यो अगाडि गेटमा हो? ए ठ्याक्कै गेटमै हुनुहुन्छ? ए म ठ्याक्कै आएँ क्या, म यहीँनिर छु। कहाँनिर हुनुहुन्छ? म कालो बाइकमा छु। हेर्नु त म भित्रबाट आइरहेको छु। हजुर ठ्याक्कै गेटमा आइपुगेँ म। सो हाम्रो प्यासेन्जर पनि आइपुग्नु भयो है, कान्तिपुर क्याम्पस जानुपर्ने रहेछ। कहाँको हो यो? ए थली हो? ए थली नै जानुपर्ने हो कि क्याम्पसमा? ए ल बस्दा हुन्छ। भयो? कति गियरमा छ? ल चल्दिउँ लोकेसनतिर। अब कता पेट्रोल पम्पभित्र जाने हो? पेट्रोल पम्पभित्र जाने हो? यता कता छोडिदिउँ? यतै? यतै? ए होइन पारी जानुपर्ने हो, पारी गइदिन्थेँ नि म। बिस्तारै झर्नु। यस्तो हजुर हस् धन्यवाद। यसो भेट्दै गरौँ न, अनि म यता आइरहेको हुन्छु। हुन्छ हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। मेरो यहाँ के अरे अब यहाँ माथि घर साइड त हो, एकछिन हेरौँ ल अब। सो म अहिले यहाँ फेरि थले आइपुगेको थिएँ नि त, अनि एकछिन बसेपछि फेरि मेरो एउटा नेपाल मेडिकल कलेजको राइड आएछ है, उता के भन्छ आरुबारी साइडको क्या। राइडको प्राइस चाहिँ हाम्रो 125 रुपिस छ। प्यासेन्जर चाहिँ आउँदै हुनुहुन्छ अरे, मलाई यहीँनिर बस भन्नुभएको थियो, अब कहाँनिर पो हो।
एनएमसी हो।
अँ कस्तो टाइम लाग्यो यार, बस ल भयो। नर्स हो तिमी? नर्स हो तिमी? अनि नर्स पढ्दै हो, अनि नर्स भएर यस्तो लेट गर्नुहुन्छ त
लेट भयो
है?
के भयो?
तिमी त नर्स भएपछि पनि मान्छे डेट भएपछि आउँछ कि क्या हो?
हजुर।
नर्स भएपछि पनि मान्छे डेट भएपछि आउँछ कि क्या हो? ल ए बिस्तारो झर्नु। हस् thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो। नानीले खतरा कुराइदिरहेको यार एकछिन चाहिँ। सो गाइज फेरि हामीलाई यता नेपाल मेडिकल कलेजबाट उता के अरे नयाँ बानेश्वर, पुरानो बानेश्वर र नयाँ बानेश्वरको बिचको एउटा राइड आएछ है। राइडको प्राइस चाहिँ हाम्रो 135 रुपिस छ। तर यो मान्छेको रेटिङ लास्टै कम छ यार, यो मान्छेले के काण्ड मचाएछ कि क्या हो जस्तो लागेको थियो, खै के हो अब।
तपाईँ हो निमु? बस्दा हुन्छ। हुन्छ। ओहो, बिस्तारै बिस्तारै भयो। दुईटा लोकेसन रहेछ नि त, त्यही भएर क्या। यहाँनिर यता माथिपट्टि पनि बाटो रहेछ जस्तो छ नि। ए हुन्छ हजुर, हस्, thank you. So guys, हाम्रो यो राइड पनि कम्प्लिट भयो है। यो मान्छे इसेवा अफिस हो, बस्नु भयो? अँ बस बस भयो है। सो फाइनली लोकेसनमा चाहिँ आइपुगेको अवस्था, तर मेन चोकमै छ यार यो लोकेसन चाहिँ। तेरिका यतै ठ्याक्कै 10 बजे छ यार।
भयो।
हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है, तर म फसेँ यार। अब यो ठाउँमा राइडै आउँदैन क्या, मैले थाहा पाइसकेँ। म त जान्छु घर, अब बरु सरर लाएर घरै जान्छु। फस्नु फसियो, म त मास्तिरै होला भनेर राइडले उठाइहाल्यो। ल अहिले अब के अपडेट आउँछ अनि त्यसपछि भेट्छु नि हजुरहरूलाई। So welcome back guys, welcome back है, फेरि भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ ठ्याक्कै 5:30 हुन आँटेको छ। मेरो एउटा अघि नै निस्किन त अघि नै खोजेको हो, तर राइड मिठो मिठो राइड आएको थिएन, अनि मेरो एक्सेप्ट पनि भएको थिएन क्या। अनि फाइनली एउटा मूलपानीबाट बुढलीकण्ठको राइड एक्सेप्ट भएको छ। बुढलीकण्ठ नै चाहिँ पुग्नु पर्दैन, नजिकै हो। ल अब त्यहाँ लोकेसननिर गएपछि भेट्छु। सो फाइनली म लोकेसनमा चाहिँ आइपुगिसकेँ है। यो ठ्याक्कै हेभन क्याफेबाटै रहेछ। अब प्यासेन्जर चाहिँ मैले देखेको छैन, एकचोटि कलै गर्नुपर्ने भयो। ओहो के छ यार,
भ्लग हेरेँ नि दाइ मैले।
हो र? ए ल म भर्खरै फेरि निस्केँ नि। कहाँ गएर आएको? ए ल म राइडमा छु अहिले। हस्। हेलो, पक्कै पनि ऊ उहाँ हुनुपर्छ। ऊ त्यो के को टोपी रे हो, यो टोपी आजकल लास्टै फेमस छ यार। टाउकोभन्दा ठुलो टोपी छ त त्यो म्यामको त, के हो? मलाई शङ्का लागिरहेको थियो। कस्तो हरन बजाएको हौ, कस्तो सुकेधारा हो त्यो, के हो त्यो मोमो, खर्लामा मोमो है के रहेछ नि। बस बस भयो। सो फाइनली हामीले उहाँलाई पिक गरेको अवस्था। अब चाहिँ लोकेसनतिर चल्दैौँ। यतै रोकिदिने हो।
यहीँ
सिएमडी कति 50 यस्तो पैसा।
होइन, राख्नु।
ए हस्, thank you. हुन्छ। ए टिप्स दिनुभएको रहेछ यार। ल फर्स्ट राइडमै हाम्रो 55 रुपिस टिप्स आएको अवस्था। ल बेलुकाको।
ल हेरौँ अब फेरि कताको राइड लाग्छ चट्ट लगाएर। सो गाइज आज चाहिँ खासै राम्रो राइडहरू चाहिँ आएन क्या मसला। पैसा कमाएको भनौँ कि नकमाएको भनौँ आज त यार। पैसा त कमाएको हो तर जुर जुर राइड पर्ने क्या। अनि फाइनली मैले एउटा घरकै राइड उठाएको छु। अब यो मुड अफ गरेर किन बसिरहनु भनेर होइन। अनि अहिले चाहिँ म यता ठमेलतिर छु। ठमेलतिर त सुनसान छ त हौ आज त। घरतिरको राइड उठाएको छु। राइडको प्राइस चाहिँ हाम्रो 140 रुपिस मात्रै छ, धेरै छैन। अनि अब घरतिरको भनेर पनि मैले हाई रेट हानिनँ क्या। के हो ठमेल त सुनसान छ त यार। पहिला कति आउँथ्यो यार म यतातिर, भने मतलब यस्तो राइडमा अनि त्यसपछि त्यत्तिकै यसो राइड डुल्नलाई मात्रै क्या, डुल्नलाई मात्रै। अनि फाइनली हाम्रो लोकेसन चाहिँ यताबाट भित्र रहेछ है। चट्ट लाएर चल्दियौँ। यहाँबाट भित्र पो देखाइरहेछ त यार। मान्छेहरू भेप तानेर, केटी मान्छेहरू भेप तानेर बसिरहन्छन् यार। हुन त आफ्नो चोइस हो, ठिकै छ। स्टार राइड पनि हानिदिइहालौँ, बसौँ ल। भयो ल, अब घरतिर चल्दिउँ। यो राइड कम्प्लिट गर्दै घरतिर चल्दिन्छु म चाहिँ। अनि आजको भ्लग अब भोलि मात्र, भोलि पनि आउनु पाउँदैन जस्तो यार। किन भन्नु न, अहिले 10 बजिसक्यो होइन। अब गएर म सुत्छु, भोलि बिहान फेरि निस्किनुपर्छ नि त। अनि त्यही भएर आजको भ्लग चाहिँ पेन्डिङै बस्ने भयो यार। दुःख लाग्यो, दुःख लाग्यो, दुःख दुःख दुःख। यतै बिस्तारै होर्ले। 140 चेन्ज छैन। 200 300 400 500 हेर्नुहोस् त। हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अब छोरो घर चलिदिन्छ सुत्नलाई एकछिन। ल यहीँनिर इन्ड गरेर जाउँ न त। अब बाटोमा थलीतिरको अनि भक्तपुरतिरको राइड आयो भने चाहिँ उठाएर जान्छु। सो गाइज अब आजको अर्निङको कुरा गर्ने हो भने चाहिँ हाम्रो टोटल तपाईँको 1700 टोटल अब के अरे सब काटेर चाहिँ 1700 भने चाहिँ 1800 1800 भएको छ होइन। अनि त्यसपछि आज खासै निस्केको पनि थिइनँ। अनि अर्को कुरा चाहिँ आज झुर झुर राइड पऱ्यो क्या। तपाईँको नकमाएको होइन, कमाएको हो होइन, तर कस्तो भन्दाखेरि अब अलिकति टाइम बढी जाने अनि त्यसपछि बढी वेट गर्नुपर्ने ह्यान त्यान त्यस्तो कुरा आएको थियो। त्यसले गर्दाखेरि सन्डे अनि त्यस्तो वेट गर्नुपर्ने कुरा आएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बढी टाइम अलि लस्ट भयो भनौँ न। अनि त्यो पनि हो। अनि त्यसपछि कति 1.5 घन्टा त म त्यत्तिकै बस्दिएँ क्या आनन्दले चट्ट लाएर। अघि बेलुकाको राइडमा चाहिँ, बिहानको राइडमा त खासै बसिनँ, त्यही हट लेमन खाँदाखेरि चाहिँ एकछिन बसेको थिएँ। अनि फाइनली अहिले चाहिँ म घर जाँदैछु होइन। उज्यालोमै, आज उज्यालोमै भ्लग इन्ड गरिदिउँ न। अब तपाईँहरूलाई म प्रपर तरिकाले इनड्राइभ बुक गर्ने पनि कसरी चाहिँ अनि म यो युट्युबमा भ्लग बनाएर हालिदिन्छु है। अनि त्यसपछि आजलाई चाहिँ अब यति भन्दै अब म बिदा माग्छु सबैलाई। Good night, good night. ल मा।
Good night, good night रे। अय्या, bye bye, good night, sayonara है त। भन्न खोजेको के भनिन्छ, ल bye bye.
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, don't let